यहाँनिर बाँधेको कति बाजेलाई फुल दिँदै गरेको चाहिँ।
संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान प्रान्तीय मञ्चका श्रद्धेय अध्यक्षज्यूको
के छ गाडी कसरी मिलायो नि?
ममतामयी आमालाई आज लुमेन्दिङ, लेटाङबाट लुमेन्दिङ लगिँदैछ।
हाल्नुपर्छ नि त नि, हालेको छैन। जानु खोइ त त्यसलाई ल्याउनु पर्छ नि त। यहाँ राख्नुपर्छ।
अब हेर्नुहोस् न भाइ, यस्तो घटना भएको छ। अनि कुकुर मलाई हप्तो लाउँछ डाल कुकुरले छोप्दो रहेछ, उसले पनि छोप्दो रहेछ। ठ्याक्कै यहाँ टोकेर कृपा पारेछ कुकुरले, उसले पनि यहाँ दिएछ दुइटै पक्ल।
अनि तपाईँको
माथि जाने माथि जाने त हिजो आठजना भइसक्यो त भारी।
अलिक खायो खानखान।
आठजना भइसक्यो।
जन्म 2002 1 14 गते, स्वर्गारोहण 2081 2 15 गते।
सब रसीमा।
सेटिङ गर्नु त।
यो झरै भाँडा।
सेलको चल्दा बस।
बाटो सोध्दै आउनुभयो होला। हामी त उहाँ पुगेर फर्केको अघि भुलेर।
एउटा कन्या केटी, एउटा बहिनी छैन, कन्या केटी को छ?
ए, त्यो बहिनी कता गयो? मामाको छोरी, मामाको छोरी कता गयो?
जानु।
नानीले यो दियो बोक्नुपर्छ ल। फुलहरू दिएर यो ठाउँमा फुल चढाएर ढोक्ने। अरू कोही छ? अरू कोही छ बाँकी? कोही आफन्तजन कोही छ बाँकी? खै त शङ्खर बजाउ, घन्टीहरू कहाँ गयो?
शङ्ख घन्टीहरू खै त?
खै त, खै त।
ल ल, अगाडि जाउँ त।
यहाँ आउनु।
हुन्छ।
बिस्तारै है, बिस्तारै, अगाडिको मान्छे।
अलिक बिस्तारै र अगाडिको मान्छे।
यहाँ चाहिँ अर्को मान्छे लाउनु पर्ने, यहाँ म अर्को मान्छे लाउनु पर्ने।
हुँदैन, तपाईँले हुँदैन हौ।
त्यही त, खुकुरीवाला अर्को लाउनु पर्ने, तपाईँ गर्नु हो।
के कसो गर्नुपर्ने?
यसरी।
मामाहरू।
यो दुःखको घडीमा आमालाई अन्तिम श्रद्धाञ्जली दिन उपस्थित हुनुभएका सम्पूर्ण आफन्तजन, कुटुम्ब, इष्टमित्र, पार्टीका सम्पूर्ण नेता नेतृत्वज्यूहरूमा म एकैछिन ध्यान आकर्षण गर्न चाहन्छु। मृत्यु आफैमा भयावह चिज हो। म संघिय लोकतान्त्रिक रास्ट्रीयमञ्च प्रान्तीय उपाध्यक्ष विष्णु भट्टराई थापा। मृत्यु आफैमा भयावह चिज हो। हामीले जानिरहँदा पनि हामी भोलि यो संसार छोडेर जाँदैछौँ भन्ने कुरा जानिरहँदा पनि हामीले अझै बाँच्न पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो भन्ने झुटो लालसा र इच्छा भइ नै रहन्छ। र त्यो ध्रुव सत्य कुरोलाई स्वीकार्दै हाम्रो संघिय लोकतान्त्रिक रास्ट्रीयमञ्च सङ्घीय अध्यक्ष श्रद्धेय कुमार लिङ्देनजीको ममतामय माता, हामी सबैको माता हामीलाई छोडेर यो धरतीबाट बिदा भइसक्नु भएको छ।
ऊ त्यहाँ हुनुहुन्छ, ऊ यहाँ यहाँ यहाँबाट हेर्छ, यहाँ अलिकति हेर्छ, अलिक पर आउनु न तपाईँ।
यो पञ्चतत्त्वले बनिएको शरीर जसरी माटोमा जन्मिन्छ त्यसै गरी माटोमा विलय हुन्छ।
अनि ऊ थियो नि, ऊ त्यो नानी होइन, नानीको ऊ थियो नि, त्यो लुगाले बेरेका ठाउँमा त्यहाँ हुनुहुन्छ ठुलो दिदी कि।
बिहान सूर्यास्तसँगै फुलेको फुल बेलुका सूर्यास्तसँगै ओइलाएर झर्छ।
अनि नानीले अघि हेरेको थियो नि होइन, ठुलो दिदी त्यहीँ हुनुहुन्छ नि
हामीलाई थाहा हुँदाहुँदै पनि हामी अझै बाँच्छौँ भन्ने हाम्रो आशा छ।
त्यो उहाँ ठुलो बुवाको ठुलो बाबाको नानीको होइन।
आमाको आत्माले चिर शान्ति पाओस्, वैकुण्ठको वास होस् भन्ने कामना गर्दै म सम्पूर्ण उपस्थित भलामीजनहरूमा एक मिनट मौन धारण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र समय दिन्छु।
यहाँ उस।
छोराहरू जन्माउने श्रद्धेय आमालाई हामीले गुमाएका छौँ र कामना गरौँ, यदि मान्छेले जन्म हुन्छ भने फेरि पनि आमाले यस्तै महान सपुतहरू जन्माउन सकौँ भन्ने कामना गर्दै म यो समवेदनाको कार्यक्रमलाई किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्ला अध्यक्ष आदरणीय मोहन हुक्पा चोङमाङ, उपाध्यक्ष स्वर्णिम खम्बुङ र नगर अध्यक्ष तीर्थ मादेम्बा लगायत सम्पूर्ण सुनसरी जिल्ला कार्य समितिलाई उहाँले ल्याएको फुलगुच्छा मृतक आमाप्रति समर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी संघिय लोकतान्त्रिक रास्ट्रीयमञ्च सङ्घीय उपाध्यक्ष आदरणीय थाङसाङ लाउती साथै यलम्बर खम्बुज्यूलाई पार्टीको झन्डा ओढाएर आमाको पार्थिव शरीरप्रति पार्टीको झन्डा ओढाएर आमाप्रति सम्मान व्यक्त गरिदिनु हुन र अरू उपस्थित नेतृत्वज्यूहरूलाई पनि झन्डा ओढाएर सम्मान गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
गरिदिनु हुनका निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
भिडियो गरेको।
त्यसै गरी स्थानीयवासी परिवार निकट आदरणीय खगेन्द्र मार्किमज्यूलाई आमाप्रति श्रद्धा सुमनका शब्दहरू राखिदिँदै शोक मन्तव्य राखिदिनु हुनका निम्ति।
पहिला
अन्त धुप
आमाप्रति हामी सबैको तर्फबाट म
अन्त धुप हाम्ना
ए यो भन्छ
हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
अन्त धुप कङ्ग हाम्रो लाइटर हो यो मार्नु हुँदैन त बाल्नु
ए त्यो त ल्याउनु बनाइएको थियो नि।
लाइटर हो
हामी सबैलाई थाहा छ, हाम्रो श्रद्धेय दाई कुमार लिङ्गदेन मिराको आमा हुनुहुन्छ, उहाँ जेठा छोरा हुनुहुन्छ र कान्छा छोरा चन्द्र लिङ्गदेन यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी आमालाई सबैभन्दा बढी हामी गाउँलेहरूले यहाँका प्रतिष्ठित राजनीतिज्ञ हाम्रा सबैको बाजे मानबहादुर लाउतीको जेठी छोरी हुनुहुन्छ। मानबहादुर लाउतीको बारेमा यहाँ गाउँको यहाँ वरिपरि नचिन्ने कमै मात्रै मान्छे छौँ हामी यहाँ। उहाँको जेठा छोरा महेन्द्र लाउती, माइला छोरा तोर्न अहिले हुनुहुन्न, साइला छोरा वेद लाउती नेकपा एकीकृत समाजवादीका केन्द्रीय नेता हुनुहुन्छ। कान्छा छोरा भूपेन्द्र लाउती लेटाङ नगरपालिकाको वर्तमान मेयर हुनुहुन्छ। त्यस्तै माइली छोरी हुनुहुन्छ, अहिले बितिसक्नुभयो। साइली छोरी, काइली छोरी इन्द्र लाउती यहीँ हुनुहुन्छ, कान्छी छोरी धनकुमारी लाउती पनि यहीँ उपस्थित हुनुहुन्छ। एक किसिम भन्ने हो भने मानबहादुर लाउती बाजे र उहाँको सिङ्गो विरासत, छोरा नातिहरूको सिङ्गो विरासत थामेर चाहिँ आमा गाउँमा एक्लै बसिराख्नु भएको थियो। यो विरासत सामान्य कुरा थिएन। आज छोराहरू केन्द्रीय नेता हुनुहुन्छ, नातिहरूले यत्रो ठुलो आन्दोलनलाई नेतृत्व गरिरहनु भएको छ। त्यसको केन्द्रबिन्दु चाहिँ यो घर थियो। म आफै छिमेकी नाति, म आफै पनि यदि बाजेको दाईहरूको सङ्गत नभएको भए यो दुई चारजनाले चिन्ने लायकको हुने थिएन म पनि। त्यसैले यति ठुलो इतिहासलाई एक्लो रुँगेर त्यसलाई विरासतलाई थामेर यति ठुलो घरमा यति लामो समयसम्म एक्लो जो बिताउनु भयो, यो सामान्य साहसको कुरा थिएन। त्यसो भएको हुनाले पनि म उहाँको जीवन, उहाँको यो मृत्यु सामान्य हो भन्ने कुरा मलाई लागेको छैन। र उहाँले लिम्बुवान आन्दोलनलाई हाँक्ने, सिङ्गो राज्यलाई चुनौती दिने छोरा जन्माउनु भयो। हामी सबै चिन्छौँ कुमार लिङ्गदेन मिरा। अर्का चन्द्रभाइ एउटा साहसिलो युवा भाइ हो, जीवनमा केही गर्नको लागि कहिले नझुक्ने भाइ, जो कमै चिन्छौँ तर हामी परिवारको सदस्यले चिन्छौँ। दाईहरूको यो जुन ढङ्गले उचाइ लिनुभएको छ, यो सामान्य कुरा होइन। त्यसैले कसैको मृत्यु चाहिँ पहाड भएर बित्छ अरे क्या, तर आमाले, हाम्रो दिदीले, हाम्रो परिवारको सदस्य कुमार दाईको आमा, कसैको यहाँ दाईहरूको दिदी, उहाँ चाहिँ पहाड थामेर उहाँको जीवन त्याग गर्नुभयो भन्ने लाग्छ मलाई। त्यसैले हामी सबै चारतिरबाट भेला भएका छौँ, धेरै टाढाबाट आएका छौँ। परिवारको सदस्य नजिकको तर्फबाट परिवारको बारेमा धेरै कुरा थाहा भएको नाताले म सबै मलामीको रूपमा उपस्थित सबैलाई म धन्यवाद दिन पनि चाहन्छु परिवारको तर्फबाट। र यहाँहरूको उपस्थितिले, हामी सबैको उपस्थितिले आमाको साँचो श्रद्धाञ्जली भएको पनि मैले महसुस गरेको छु र यहाँहरूलाई पुनः धन्यवाद दिँदै र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै मेरो छोटो यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यसै गरी आमाप्रति आमाले देखाएका सन्मार्गहरू, सद्बाटाहरू अँगालेर मात्रै हामी आमाप्रति।